दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजन बागमती प्रदेश हेटौडाले तयार गरेको कार्यक्रम प्रदेश संवादमा यहाँहरूलाई स्वागत छ। म सुनिता। कार्यक्रम प्रदेश संवाद हामीले बागमती प्रदेशका विभिन्न गतिविधि समेटेर तयार गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामीले बागमती प्रदेशको उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयको सहकार्यमा तयार गरिरहेका छौँ। बागमती प्रदेशको उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय मातहत रहेको यस निर्देशनालयले जिल्लास्थित उद्योग तथा वाणिज्य कार्यालयहरूको सहकार्यमा विभिन्न सिपमूलक कार्यक्रमहरू गर्दै आइरहेको छ। दर्शकवृन्द, आजको संवाद सुरु गर्नु अघि यस निर्देशनालयले गरेका विभिन्न गतिविधि समेटिएको यो भिडियो सामग्री हेरौँ।
बागमती प्रदेशको यो दुईवटा उद्योग तथा वाणिज्य कार्यालयमा पहिले साना कोठाभित्र कर्मचारी र बाहिर लाइनमा सेवाग्राही हुने दृश्य अहिले बदलिएको छ। महाभारत गाउँपालिका 4 मजुवाका जगत लामा हातमा कागजपत्र बोकेर उद्योग तथा वाणिज्य कार्यालय काभ्रे पुगे। उनीसँगै आएका अन्य 3 जना पनि कृषि फार्म दर्ता गराउने तयारीमा थिए। सरकारी कार्यालयमा घन्टौं लाइन बस्नुपर्ने, झ्याल झ्याल धाउनुपर्ने पुरानै अनुभव सम्झिँदै उनीहरू काम नसकिने चिन्तासहित बिहानै घरबाट निस्किएका थिए। तर कार्यालय पुगेपछि उनीहरूले भोगेको अनुभव भने फरक थियो। मोबाइल चलाउँदै गफ गर्दै बसेका जगतलाई करिब 1 घण्टापछि कर्मचारी विरास लामाले उद्योग दर्ता प्रमाणपत्र हातमै थमाइदिए। प्रमाणपत्र बुझ्दै उनले आश्चर्य व्यक्त गरे।
यहाँ आउँदाखेरि चाहिँ अब कार्यालय समय चाहिँ अब 9 बजीदेखि सञ्चालन भएको कारणले हामी पनि चाँडै आयो। यहाँ आउँदाखेरि जे होस् आधा घन्टाभित्रमा हाम्रो चाहिँ काम चाहिँ पुरा भइसकेको छ। हामी चाहिँ अब फर्म दर्ताको लागि आएको थियो, कृषि फर्म, भूमिजली कृषि तथा पशुपन्छी फर्म दर्ताको लागि आएको थियो। यहाँ आइसकेपछि काम एकदमै फटाफटी भयो, हाम्रो चाहिँ सर्टिफिकेट आइसकेको छ।
यता चितवनको उद्योग तथा वाणिज्य कार्यालय पुगेका गोपाल पराजुली एकैछिन कार्यालय नचिनेर बाहिरतिर नै अल्मलिए। चिटिक्क परेको कार्यालय देखेपछि बोर्ड हेर्दा पनि उनी अलमलमा परेका हुन्। कार्यालय प्रवेश गरेपछिको माहौल देखेर झनै दङ्ग परे। पहिले एउटा काम गर्न सरकारी कार्यालयमा कोठा कोठा चहर्नुपर्ने समस्या भोगेका उनले यस पटक भने बसिरहेकै ठाउँबाट फाइल लगेर कर्मचारीले काम सकाइदिएको अनुभव सुनाउँछन्।
भरतपुर 10मा मैले चाहिँ अहिले रिकन्डिसन व्यवसाय सुरु गर्दैछु। यसैको लागि दर्ताको प्रक्रियामा आज हामी लागेका छौँ। यहाँको चाहिँ कार्यालयमा मलाई अहिले पहिलाको भन्दा धेरै सुधार लाग्यो। अहिले चाहिँ यो दायाँ बायाँ यता फाइल बोक उता फाइल बोक, यो मिलेन त्यो मिलेन भन्ने चाहिँ कर्मचारीबाट त्यो पाइएन, अहिले त्यो ठिक छ। अनि अरू कुरा त अब तपाईँहरूलाई बाहिरी इन्भाइरोमेन्ट राम्रो छ, पानी पिउने पानी अफिसमा मैले देखाएको थिइनँ, सरले बाहिर छ भन्नुभयो, त्यो पनि राम्रै हो। अब सबै ठिकै छ, अहिले सुधार भएको लाग्छ मलाई चाहिँ।
उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय बागमती प्रदेशले सेवा सुधार कार्यक्रम अन्तर्गत उद्योग तथा वाणिज्य कार्यालय काभ्रे र उद्योग तथा वाणिज्य कार्यालय चितवनलाई नमुना कार्यालयका रूपमा विकास गरेको हो। कार्यालयमा एसी सहितको प्रतीक्षालय, डिजिटल सूचना प्रणाली, चियापानी, इन्टरनेट, मोबाइल चार्जिङ, स्तनपान कक्ष तथा सहजीकरणका लागि छुट्टै कर्मचारीको व्यवस्था गरिएको छ। चितवन कार्यालय गत वर्ष मङ्सिरदेखि सञ्चालनमा आएको थियो भने काभ्रे कार्यालयमा गत फागुनदेखि नयाँ स्वरूपमा सेवा सुरु गरिएको छ।
विशेष गरी हामीले सेवाग्राहीहरूलाई वान स्टप सर्भिस मार्फत सेवा प्रवाह गरिरहेका छौँ, जसमा उहाँहरू आइसके पछाडि चाहिँ सम्पूर्ण कार्य कर्मचारीहरूले गरिदिने र उहाँहरूलाई एक ठाउँमा राखेर हामीले चाहिँ उद्योग दर्ता, नवीकरण लगायत उद्योग र वाणिज्य प्रशासन सम्बन्धी सेवाहरू दिने, साथसाथै उहाँहरूलाई डिजिटल भुक्तानीको व्यवस्था लगायत अन्य अब कार्यालयमा हुने बेसी कुराहरू जस्तै अब तातो पानी, चिसो पानीको सुविधा, इन्टरनेटको सुविधादेखि लिएर मोबाइल चार्जिङको सुविधाहरू, यस्ता कुराहरू हामीले बेसी कुराहरू चाहिँ सेवाग्राही कक्षमा राखेर एकद्वार सेवा प्रणाली मार्फत चाहिँ हामीले सेवा प्रवाह सुरु गरेका छौँ।
एकीकृत सेवा प्रवाह कक्षलाई हामीले दुईटा भागमा विभाजन गरेका छौँ। एउटा काउन्टर, जो सेवाग्राही एउटा कार्यालयभित्र पसिसकेपछि त्यो काउन्टरमा बस्छन् र त्यो काउन्टरबाट सबै उसको निवेदनहरू के छ, कार्यालयले त्यो निवेदनको सेवा दिन मिल्ने नमिल्ने भन्ने कुराहरू हामीले काउन्टरबाट नै छनौट गर्छौँ र काउन्टरबाट जुन छनौट भएका सबै सेवाहरू हामीले कार्यालयको त्यो जुन एकीकृत सेवा प्रवाह कक्षभित्रबाट सबै एकैचोटि हामीले चाहिँ त्यहाँ दिने गर्छौँ, जहाँ प्रमाणितदेखि लिएर टिप्पणी उठाउनेदेखि लिएर दर्तादेखि लिएर सबै गर्छौँ, जसले गर्दाखेरि सेवाग्राहीलाई धेरै नै सजिलो भएको छ।
त्यसो त बागमती प्रदेशको उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयले नागरिकको सहजताका लागि मन्त्रालय मातहतको कार्यालयलाई नमुना कार्यालय बनाउने अभियान नै चलाएको छ। मन्त्रालयले चालु आर्थिक वर्षभित्र सिन्धुली, रामेछाप र भक्तपुरका उद्योग तथा वाणिज्य कार्यालयलाई पनि नमुना कार्यालयमा रूपान्तरण गर्ने लक्ष्य लिएको छ।
अहिले चाहिँ हामीले बागमती प्रदेश उद्योग मन्त्रालय अन्तर्गत यो वर्ष चाहिँ 4वटा उद्योगलाई नमुना कार्यालय बनाउने थियो, दुईटा त शुभारम्भ भइ नै सक्यो। यो वर्ष अर्को दुईटा, अरू बाँकी भनेको अब हाम्रो जति पनि कार्यालय छ आगामी वर्षमा चाहिँ सबै कार्यालयले चाहिँ नमुना कार्यालय बनाउने हिसाबमा चाहिँ हामीले बजेटको व्यवस्थापन चाहिँ गर्न लागिरहेका छौँ। काठमाडौँ, भक्तपुर, ललितपुर, अर्को सिन्धुपाल्चोक, रसुवा, धादिङ, हैन, हाम्रो जति पनि बाँकी कार्यालय, 13 जिल्ला कार्यालयमा 4वटा जिल्ला कार्यालय त भइहाल्यो, अरू बाँकी कार्यालय भनेपछि 9वटा बाँकी जिल्ला कार्यालयलाई पनि नमुना कार्यालयको रूपमा हामी लाँदैछौँ।
प्रदेशको उद्योग मन्त्रालय मातहत रहेको उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयले पछिल्ला वर्षहरूमा सेवा प्रवाहलाई प्रविधि मैत्री, छिटो र सेवाग्राही मैत्री बनाउन विभिन्न पहल गर्दै आएको छ। निर्देशनालयकै पहलमा जिल्ला स्थित उद्योग तथा वाणिज्य कार्यालयहरूमा एकद्वार सेवा प्रणाली लागू गरिएको छ भने सेवाग्राहीका लागि डिजिटल सूचना प्रणाली, सहज दर्ता तथा नवीकरण प्रक्रियालाई विस्तार गरिएको छ।
यो भिडियो सामग्री पश्चात अब भने लाग्नेछौँ आजको संवादतर्फ, जसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ बागमती प्रदेशको उद्योग वाणिज्य तथा भूमि प्रशासन मन्त्रालयका प्रवक्ता कुमार तामाङ। यहाँलाई स्वागत छ कार्यक्रम प्रदेश संवादमा।
हस्, धन्यवाद।
बागमती प्रदेशको उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयले आगामी आर्थिक वर्षको नीति कार्यक्रम बनाइसकेको छ, जुन सदनबाट पारित पनि भइसकेको छ। के के विषय समेट्नु भएको छ यहाँहरूले?
मुख्यतः अहिले सार्वजनिक भएको जुन नीति तथा कार्यक्रम छ, मन्त्रालयको कार्य जिम्मेवारी तथा कार्यक्षेत्र अनुसार उद्योगसँग सम्बन्धित, वाणिज्यसँग सम्बन्धित र भूमिसँग सम्बन्धित विषयहरूलाई समेटेर हामीले नीति तथा कार्यक्रममा समावेश गरेका छौँ। त्यसमा चाहिँ उद्योगसँग सम्बन्धित विषयमा उद्यमशीलतालाई पहिलो प्राथमिकतामा राख्दै स्वयंचालित स्टार्टअपको कुराहरू अनि बिजनेस इन्क्युबेसन सेन्टरहरू मार्फत चाहिँ यसमा चाहिँ उद्यमशीलता प्रमोट गर्ने विषयवस्तुहरू र समग्रमा स्टार्टअप सँगसँगै सहुलियत हिसाबले चाहिँ अर्थात् सहुलियत दरमा चाहिँ कर्जा उपलब्ध गराउने, प्रमोसन गर्ने अनि त्यस्तै गरेर प्रोत्साहन गर्ने त्यो कुराहरूलाई हामीले मुख्यतः केन्द्रबिन्दुमा राखेर नीति तथा कार्यक्रम तयार गरेका छौँ।
अहिले यो मन्त्रालयले ल्याएको नीति कार्यक्रममा सबैभन्दा लोकप्रिय नारा सिप उद्यम र रोजगार समृद्ध प्रदेशको आधार भनेर एउटा नारा ल्याएको छ। यसलाई कसरी कार्यान्वयन गर्नुहुन्छ, के के कार्यक्रम रहन्छ यसमा?
यसमा चाहिँ मुख्यतः हामीले उद्योगसँग सम्बन्धित विषयमा, उद्यमशीलतासँग सम्बन्धित विषयमा तालिम सञ्चालन गर्ने विभिन्न खालका तालिमहरू चाहिँ उद्यमीहरूलाई प्रदान गर्दै आएका छौँ एउटा, र दोस्रो कुरा चाहिँ विभिन्न खालका प्रविधिहरू हस्तान्तरण गर्दै आएका छौँ। त्यस्तो अवस्थामा चाहिँ सिप सिकेर अथवा सिप सिक्नका लागि विभिन्न खालका तालिमहरू प्रदान त गरिरहेका छौँ, तर साँच्चीकै उद्यमीहरूले अथवा सिप सिकिसके पछाडि उनीहरूले उद्योग व्यवसाय सञ्चालन गरेका छन् कि छैनन्, सञ्चालन गर्न नसकेको अवस्था छ भने के कारणले गर्दा सञ्चालन गर्न सकिएको छैन, छन् भनेदेखि त्यसलाई कसरी चाहिँ प्रवर्धन गर्ने, विकास गर्ने, त्यो कुराहरूलाई प्राथमिकतामा राख्दै सिप सिके पछाडि सिपले मानिसलाई रोजगारमूलक अथवा रोजगारी प्राप्त गर्नको लागि सजिलो बनाउँछ, सरल बनाउँछ। रोजगार व्यक्तिहरूले अर्थात् रोजगारीमा आबद्ध व्यक्तिहरू मार्फत नै समृद्धि सम्भव छ भन्ने कुराहरूलाई टाइअप गर्दै सोही अनुसारले सिप सिक्ने अनि त्यहाँबाट स्वरोजगार उन्मुख बनाउने र त्यस पछाडि आर्थिक हिसाबले समृद्धितर्फ प्रवर्धन हुने गरी त्यो अनुसारको यो नारा राखेको र सुन्दा पनि एउटा लोकप्रिय नाराको रूपमा पनि सुनिन्छ र व्यवहारमा कार्यान्वयन गर्नका लागि समग्रमा हामीले त्यस्तै तालिम र प्रविधि हस्तान्तरण लगायतका विषयहरूसँग टाइअप गरेर सञ्चालन गर्ने क्रममा रहेका छौँ।
अहिले बागमती प्रदेश सरकारको मन्त्रालय र मातहतका कार्यालयहरूले दिएका तालिम हेर्ने हो भने एउटै व्यक्तिले दुई तीनवटासम्म तालिम लिएको अवस्था पनि छ। उहाँहरू कसरी रोजगारीमा टिक्ने त यस्तो अवस्थामा?
एकदमै राम्रो विषय पनि हो। अझ यसमा चाहिँ विभिन्न निकायहरू मार्फत प्रदान गरिने तालिमहरू जुन छन् ती तालिमहरूमा पनि डुप्लिकेसन हुने, अनि त्यहाँबाट एउटै व्यक्तिले धेरै पटक तालिम लिइराख्ने र वास्तविक जो तालिम लिनुपर्ने
जुनमा चाहिँ प्रदेश सरकारको रकम खर्च हुने तर उपलब्धि शून्य देखिने अवस्था पनि छ, जसले गर्दा
त्यो हुनसक्छ, तर त्यति धेरै त छैन। तर वास्तविक हिसाबले जो चाहिँ तालिम लिनुपर्ने, जसले चाहिँ उद्यम व्यवसायमा संलग्न रहेका छन्, हामी त्यो लेभलसम्म पुग्ने प्रयास गरिरहेका छौँ र ती तह र मध्यनजर गर्दै हामीले नीति तथा कार्यक्रम र बजेटमा पनि त्यही अनुसारले अहिले चाहिँ तपाईँको कस्तो छ भने अघिल्लो पटक हामीले नीति तथा कार्यक्रम मात्रै बनाउँथ्यौँ, तर यो पटकको नीति तथा कार्यक्रम तर्जुमा गर्दा चाहिँ के के क्रियाकलापहरू सञ्चालन गर्ने, त्यसका सूचकहरू कति हुन्, हामीले तालिम दियौँ भने कस्तो कस्तो तालिम दिन्छौँ, अनि त्यसबाट चाहिँ प्राप्त अथवा लाभान्वित हुनेको सङ्ख्या कति हुनेछ, अलरेडी हामीले टाइअप गरेर चाहिँ त्यसलाई आवश्यक रकम चाहिँ कति हो भनेर विनियोजन गर्दा समेत ती कुरालाई टाइअप गरेको हुनाले अहिले चाहिँ कार्यान्वयनको सम्भावना अलिक बढिरहेको मैले तपाईँलाई यति बताएँ।
अहिले प्रदेश सरकारको विभिन्न मन्त्रालयहरूले फरक फरक प्रकारका तालिमहरू दिइरहेका छन्। श्रम रोजगार तथा यातायात मन्त्रालयले स्कुटर सिकाउनेसम्मको तालिमका लागि बजेट विनियोजन गरेको अवस्था छ। उद्योग मन्त्रालय र उद्योग मन्त्रालय मातहतका उद्योग तथा वाणिज्य कार्यालयहरूले पनि ब्युटिसियनदेखिबाट कफी मेकर लगायतका विभिन्न तालिमहरू चाहिँ सञ्चालन गरिरहेको छ। यस्तो धेरैवटा मन्त्रालयले धेरै थरी तालिम दिँदाखेरि त्यो कतिको प्रभावकारी होला जस्तो लाग्छ यहाँलाई?
जेनरल खालको तालिमहरू कति चाहिँ कस्तो पनि हुँदो रहेछ भने पब्लिकको डिमान्ड अनुसारले पनि यस्तो खालको कार्यक्रमहरू आउँदो रहेछ। त्यसले अब पब्लिकको डिमान्ड भएको हुनाले इग्नोर गर्न पनि नसकिने, त्यो चाहिँ वितरणमुखी डिस्ट्रिब्युटिभ टाइपको तालिमहरू हुन्। त्यसैले त्यसलाई केही हदसम्म इग्नोर गर्न नसक्ने अवस्था रहे तापनि यसको अतिरिक्त अलिकति जस्तै मन्त्रालयको आफ्नो क्षेत्राधिकार अनुसारले र उद्यमशीलता प्रवर्धन हुन सक्ने, रोजगारी सिर्जना गर्न सक्ने त्यस्ता किसिमका कार्यक्रमहरू पनि मध्यनजर गरेर हामीले त्यसलाई बढी प्रायोरिटी दिइरहेका छौँ। त्यसो हुँदा पब्लिकको डिमान्ड अनुसारका कार्यक्रमहरूलाई पनि इन्क्लुड गर्नुपर्छ भन्ने हाम्रो बुझाइ भएको हुनाले कतिपय अवस्थामा नागरिकले आफैले चाहिँ कार्यालयसम्म, आफैले चाहिँ मन्त्रालयसम्म पुगेर यस्तो किसिमको तालिमको हामीलाई आवश्यकता छ भन्ने हिसाबले त्यस्तो खालको डिस्ट्रिब्युटिभ टाइपको कार्यक्रमहरू पनि देखिएको एउटा। र दोस्रो कुरा भनेको चाहिँ विभिन्न मन्त्रालयहरू मार्फत छरिएर त्यसरी सञ्चालनमा रहेको हुँदा वितरणमुखी बढी भयो कि भन्ने यहाँको चासो पनि हो। अब त्यो कुरालाई सम्बोधन गर्नका लागि पनि अब यसमा चाहिँ अहिले पछिल्लो पटक प्रदेशको चाहिँ जुन प्रशासनिक पुनर्संरचनाको कुरा छ, त्यसमा पनि मन्त्रालयहरू मर्ज हुने र सोही अनुसारले अहिले पछिल्लो पटक चाहिँ हाम्रै पनि उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय, श्रम रोजगार मन्त्रालय र संस्कृति पर्यटन मन्त्रालय मर्ज भएर एउटै मन्त्रालयलाई बन्ने अवस्थामा त त्यसरी छरिएर रहेका कार्यक्रमहरूमा एकरूपता आउने र एकै ठाउँबाट चाहिँ एकद्वारबाट चाहिँ सञ्चालन हुने अवस्था भएको हुनाले यसबाट नै डुप्लिकेसनलाई कम हुने हामीले अपेक्षा गरेका छौँ।
प्रशासनिक पुनर्संरचना गर्दाखेरि उद्यमीहरूको क्षेत्रमा एकदमै राम्रोसँग काम गरिरहेको उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय नै खारेज गर्ने लिस्टमा परेको छ। यो खारेज हुँदाखेरि बागमती प्रदेशमा रहेका उद्यमीहरूलाई कस्तो असर पर्ला?
यो चाहिँ खास गरेर नियमन गर्ने निर्देशनालय भनेको नियमन गर्ने अथोरिटीको रूपमा चाहिँ डेभलप अथवा त्यो अनुसारले चाहिँ स्थापना गरिएको हो। र अर्को कुरा चाहिँ के थियो भने 15 करोडभन्दा माथि र 50 करोडसम्मको चाहिँ उद्योगहरू दर्ता गर्ने भन्ने हिसाबले गठन भएको निकाय त्यो भनेको चाहिँ। अनि अब नियमन गर्ने, सञ्चालन गर्ने अथवा यसो भनौँ अझ समग्रमा उद्यमशीलता प्रवर्धन गर्ने गरी त्यो अनुसारका कार्यक्रमहरू सञ्चालन गर्नका लागि चाहिँ हामीसँग 13वटै जिल्लाहरूमा चाहिँ उद्योग वाणिज्य कार्यालयहरू रहेका छन्। पहिलो कुरा त ती कार्यालयहरूबाट उद्योग वाणिज्यसँग सम्बन्धित कार्यक्रमहरू मजाले कार्यान्वयन भइरहेकै छ। दोस्रो कुरा चाहिँ यसको आवश्यकतै छैन, थिएन भन्ने कुरा होइन। प्रशासनिक पुनर्संरचना गर्दा यसले सञ्चालन गर्दै आएको काम चाहिँ एटलिस्ट मन्त्रालयको महाशाखाबाट सञ्चालन गर्न सकियो भने एउटा कस्ट कटिङ पनि हुने भयो, सङ्गठनात्मक हिसाबले चुस्त पनि बनाउन सकिने भयो। अनि यसमा चाहिँ जुन कार्यालयको सङ्ख्या बढी थिए ती सङ्ख्यालाई पनि घटाएर यसलाई छिटो छरितो बनाउन सकिन्छ भन्ने हिसाबले औचित्यता, आवश्यकता लगायतका यी सबै कुराहरूको विश्लेषणको आधारमा चाहिँ निर्देशनालयको काम मन्त्रालयले प्लस अन्य उद्योग वाणिज्य कार्यालयले सञ्चालन गर्दा ठिकै हुन्छ भन्ने ठम्याइमा हामी पुगेको हुनाले अहिले त्यसरी चाहिँ पुनर्संरचना गरिएको मात्रै हो।
अहिले तपाईँहरू आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम बनाउने एकदमै चटारोमा पनि हुनुहुन्छ। कुन कुन क्षेत्रलाई प्राथमिकतामा राख्ने सोच्नु भएको छ?
हजुर,
कुन कुन क्षेत्रमा चाहिँ बजेटहरू छुट्टिन्छ मन्त्रालयबाट?
अगाडि मैले नीति तथा कार्यक्रमको सन्दर्भमा पनि भने होइन, त्यही अनुसारले उद्यमशीलता प्रवर्धनलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। अब अहिलेको अवस्थामा स्टार्टअप बिजनेस एकदमै ग्रोइङ भइरहेको अवस्था छ, त्यसलाई पनि हामीले प्राथमिकतामा राखेका छौँ। र त्यस पछाडि अर्को भनेको चाहिँ तालिम प्रदान गर्ने, उद्यमीहरूको चाहिँ क्षमता विकास गर्ने, उनीहरूलाई चाहिँ प्रोत्साहन गर्ने होइन लगायतका यस किसिमको कुराहरूको साथसाथै लगानी मैत्री कसरी बनाउन सकिन्छ औद्योगिक क्षेत्रले, त्यो कुराहरू पनि विशेष महत्त्वपूर्ण पक्षको रूपमा रहेका छन्। त्यसैले साना उद्यमीहरूलाई पनि अलिकति प्रोत्साहन गर्ने गरी सहुलियतपूर्ण त्यस्ता कर्जको उपलब्धता गराउने र ब्याजमा चाहिँ अनुदान दिने किसिमका यस किसिमका कार्यक्रमहरू विशेष गरी हामीले समेटेका छौँ।
अहिले तिनै तहका सरकार बने पनि युवाहरूले चाहिँ स्वदेशमा रोजगारी पाएन भन्ने गुनासो एकदमै धेरै छ। प्रदेश सरकारले युवाहरूलाई उद्यममा टिकाउनको लागि, उहाँलाई उद्यममै रोजगारी सिर्जना गर्नका लागि कस्ता कस्ता कार्यक्रमहरू ल्याउने योजनामा हुनुहुन्छ?
यो अहिलेको अवस्थामा ग्लोबलाइजेसनको सन्दर्भ पनि हो, त्यसैले अन्तर्राष्ट्रिय बजारमा खुल्लम खुल्ला तरिकाले युवा उपस्थित हुन सक्ने, रोजगारीमा आबद्ध हुन सक्ने एउटा राम्रै कुरा पनि भयो। र अर्को कुरा भनेको चाहिँ बागमती प्रदेश त्यसै पनि राजधानीसँग जोडिएको छ त्यो एउटा कुरा, र धेरै सम्भावना छन्। पर्यटनको क्षेत्रमा उत्तिकै सम्भावना छ, उद्योग व्यवसायको सन्दर्भमा बजारको उपलब्धतादेखि लिएर होइन, यसमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूसँगको चाहिँ पहुँच लगायतका कुराहरू चाहिँ बढी सम्भावना रहेको हुँदा यो सम्भावनाले कसरी इन्क्यास गर्न सकिन्छ भन्ने कुराहरूमा हामी मेनली केन्द्रित रहेका छौँ यसमा। र सोही अनुसारले यो क्षेत्रमा प्राप्त रहेका जुन सम्भावनाहरू छ त्यसलाई चाहिँ सोही अनुसारले उद्यमी व्यवसायहरूको हितमा हुने गरी हामीले कार्यक्रमहरू तयार गरिरहेका छौँ र गर्दैछौँ।
अहिले प्रदेश सरकार र स्थानीय सरकारको सहयोगमा धेरै महिला दिदीबहिनीहरू, युवाहरू उद्यम क्षेत्रमा पनि जोडिनु भएको छ। तर उहाँहरूले उत्पादन गर्नुभएका सामग्रीहरू बजारीकरणमा समस्या भयो भन्ने गुनासो पनि एकदमै धेरै छ। उहाँहरूले उत्पादन गर्नुभएका सामग्रीहरू बजारीकरण गर्नुको लागि प्रदेश सरकारले कस्तो कस्तो नीतिहरू अपनाउनेछ? अब
वाणिज्य क्षेत्र पनि अहिले उद्योग मन्त्रालय अथवा बागमती प्रदेश या प्रदेश स्तरमा रहेको सन्दर्भलाई हेर्ने हो भनेदेखि हामीले यसमा चाहिँ स्थानीय स्तरमा उत्पादन भएका वस्तुहरूलाई चाहिँ ब्रान्डिङ गर्ने गरी त्यो अनुसारका कुराहरूलाई नीति तथा कार्यक्रममा प्राथमिकताका साथ राखेका छौँ एउटा कुरा। र दोस्रो कुरा चाहिँ उहाँहरूले उत्पादन गरेको वस्तुलाई चाहिँ बजारसम्म पुर्याउनको लागि हामीले बजार प्रवर्धनका पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसमा बजारका पूर्वाधारहरू विकास गर्ने सोही अनुसारले चाहिँ अझ उद्योग मन्त्रालयका 13वटै जिल्ला कार्यालयहरूले चाहिँ कोसेली घर भनेर यस्ता औद्योगिक उपज या उत्पादनहरूलाई चाहिँ एउटा सङ्कलन केन्द्रको रूपमा चाहिँ ठाउँ बनाउने अनि त्यसलाई चाहिँ बजारसम्म पुर्याउने अनि त्यही अनुसारले चाहिँ त्यस्ता वस्तुहरूको चाहिँ बजारीकरण गर्ने लगायतका कुराहरूमा यसरी पूर्वाधार निर्माणदेखि लिएर यो अनुसारका विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। बढी चाहिँ त्यसलाई कसरी इफेक्टिभ बनाउने भन्ने कुरा हो।
यहाँहरूले ल्याउनु भएको नीति तथा कार्यक्रममा एक जिल्ला एक विशेष उत्पादन भन्ने कार्यक्रम पनि समेटिएको छ। यसलाई कसरी प्रभावकारी बनाउने योजना के छ?
अब कार्यक्रम चाहिँ एकदम लोकप्रिय र राम्रो पनि छ होइन। हरेक जिल्लाको
नाराहरू सुन्दा पनि एकदमै राम्रो सुनिन्छ।
हरेक जिल्लाको आफ्नै आफ्नै खालको सम्भावनाहरू छन्। त्यो हरेक जिल्लाको आफ्नै मौलिक सम्भावना, जस्तै यसमा चाहिँ सिन्धुलीको जुनार भयो होइन। अब त्यसले उद्यमशीलताको हिसाबले हिजो हामीले जुनार खान्थ्यौँ भनेदेखि भोलि बजारमा जुनारको जुस चाहिँ कति उपलब्धता हुनसक्छ, गराउन सक्छ। उद्यमशीलता भनेको नै त्यही नै हो। अब यो हिसाबले हेर्दा के देखिन्छ भनेदेखि यो उसमा चाहिँ बागमती प्रदेशमा रहेका जुन सम्भावनाहरू छ त्यो सम्भावनाहरूलाई चाहिँ सोही अनुसारले गर्दै मध्यनजर गर्दै यसमा कसरी बढीभन्दा बढी नतिजामुखी बनाउन सकिन्छ र सोही अनुसारले चाहिँ लक्षित वर्गमुखी बनाउन सकिन्छ भन्ने कुराहरूलाई हामीले मेनली हेरिरहेका छौँ।
नीति कार्यक्रम बनाउन सजिलो तर कार्यान्वयन गर्न एकदमै गाह्रो। मन्त्रालयले केही गर्दैन, प्रदेश सरकारले केही गर्दैन, ल्याएका कार्यक्रमहरू पनि योजनाहरू कार्यान्वयन हुँदैन भन्ने गुनासो पनि छ नि।
कार्यान्वयन त हुन्छ, हुँदै पनि आएको छ होइन। सोही अनुसारले अघि जस्तै एक वस्तु विकास केन्द्र हरेक उसको चाहिँ जिल्ला अनुसारको अनि त्यहाँबाट कार्यक्रमहरू कार्यान्वयन हुँदै आएका छन्। र कहिलेकाहीँ चाहिँ यस्तो पनि हुँदो रहेछ, विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेश एउटा, अनि त्यस पछाडि अर्को चाहिँ दोस्रोमा हामीमा उपलब्धता रहेका स्रोत साधनका कुराहरू लगायतको विविध कारणहरूले गर्दा यसमा चाहिँ कार्यान्वयन गर्न कठिनाइ हुने अवस्थाहरू हुने हो। यद्यपि हामीले कार्यान्वयन गर्दै आएका छौँ, त्यसमा हाम्रो प्रतिबद्धता पनि छ।
विशेष गरी बागमती प्रदेशमा रहेका महिला, दलित लगायत क्षेत्रका मानिसहरूलाई उद्यमशीलतामा जोड्नको लागि चाहिँ यहाँले विशेष कार्यक्रमहरू के के ल्याउनु भएको छ?
यसमा चाहिँ जस्तै विभिन्न खालका छुट, सहुलियत र सुविधा प्रदान गर्ने कुराहरू छ। यो अघिल्लो आर्थिक वर्षदेखि अथवा चालु अहिलेकै आर्थिक वर्षदेखि नै सञ्चालनमा रहेकै कुराहरू छन्। त्यसको अतिरिक्त अर्को चाहिँ बोटे, माझी, आयु र मुसहर जातिका लागि भनेर स्पेसल यो विशेष अनुदानमा आधारित कार्यक्रम चाहिँ यो चितवन अनि त्यस्तै गरेर रामेछाप, सिन्धुली, मकवानपुर लगायतका जिल्लाहरूमा कार्यान्वयनको अवस्थामा रहेको छ। त्यसमा चाहिँ सम्बन्धित जाति र सम्बन्धित तहका वर्गको पहिचान गर्ने, सोही अनुसारले चाहिँ आवश्यकता अनुसारले उनीहरूको डिमान्ड के छ त्यसमा आधारित भएर कार्यक्रमहरू सञ्चालन गर्ने, त्यो अनुसारका कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। प्लस यसको अतिरिक्त चाहिँ प्रोत्साहन गर्ने, थप सहुलियत र सुविधाहरू प्रदान गर्ने लगायतका विषयहरूमा हामी मुख्यतः केन्द्रित रहेका छौँ।
अहिले बागमती प्रदेश सरकार बजेट बनाउने तयारीमा छ। अघिल्लो वर्ष पनि यस्ता समुदायहरूलाई समेटेर बजेट तयार भएको थियो, तर मकवानपुरमै रहेको सीमान्तकृत जाति चेपाङ र बनकरिया जातिका लागि भनेर विभिन्न कार्यक्रमहरू लिएर आएका थिए। त्यो कार्यक्रमहरू कार्यान्वयन भयो कि भएन यो चालु आर्थिक वर्षमा?
एकदमै राम्रो कुरा पनि हो। विशेष अनुदानमा चाहिँ कस्तो थियो भने त्यो बेला म सहकारी मन्त्रालयमै
कार्यक्रम सम्झौता गर्ने आएनन् भन्ने गुनासो पनि सुनियो, के छ अवस्था?
एकदमै एकदमै कस्तो छ भनेदेखि हामीले नीति तथा कार्यक्रम बनाइरहँदा, बजेटहरू बनाइरहँदा यसमा चाहिँ एक हिसाबले मन्त्रालय स्तरीय अथवा प्रदेश सङ्घ होइन स्थानीय तह साझेदारीमा बनाउनु पर्ने, अझ त्यो बेटर हुने, तर त्यसमा चाहिँ पर्याप्त सहकार्य समन्वय नभएको अवस्थाले गर्दा पनि त्यस्तो किसिमको अवस्था हुन पुगेको। प्लस कस्तो पनि देखिन्छ भने कहिलेकाहीँ वास्तविक जो लक्षित वर्ग रहेका छन् उनीहरूको एक्ज्याक्ट डिमान्ड चाहिँ के छ त्यो कुराहरूसम्म पुगेर बनाउन पाइयो भने अझ व्यावहारिक हुने रहेछ। हामीले एक हिसाबले चाहिँ उनीहरूलाई स्वरोजगार सम्पन्न बनाउने भनेर त्यसरी तय गरेर जान्छौँ। भोलि हामीले जाँदा चाहिँ हामीले त होइन यस्ता खालको चाहिँ जस्तै कृषि पशुपन्छी हामीले त्यो कुराहरूको आवश्यकता छ, यस्तो तालिम हामीले आवश्यकता छैन, यो तालिम लिएर के गर्ने, उद्यमी बनेर के गर्ने भन्ने किसिमको होइन त्यस्तो अवस्थाहरू पनि देखिँदो रहेछ। त्यसैले उनीहरूको लागि लक्षित गरेर जुन तपाईँले सोध्नुभएको प्रश्न चाहिँ ठ्याक्कै यसमा चाहिँ सहकारी मन्त्रालयबाट चेपाङहरूको लागि भनेर विशेष अनुदानमा नै आधारित रहेको थियो, कार्यक्रम सञ्चालनमा रहेको थियो। त्यो भएको हुनाले त उद्योग मन्त्रालय चाहिँ त्यसलाई हामीले दोहोऱ्याएनौँ, तर कार्यान्वयनको क्रममा रहेको छ। यो पनि स्थानीय तहसँगको साझेदारीमा रहेर सञ्चालनमा रहेको छ र हाम्रो चाहिँ हाम्रो उद्योग वाणिज्य कार्यालयहरू प्लस स्थानीय तहहरूसँग समेत साझेदारी गरेर हाम्रो उद्योग वाणिज्य कार्यालयले सञ्चालन गरिरहेका छन् यो कार्यक्रम।
पछिल्लो समय उद्योग दर्ता गर्ने भन्दा खारेजी गर्नेको सङ्ख्या धेरै भयो भनेर पनि सुन्न आइरहेको छ। बागमती प्रदेशमा के छ अवस्था?
खारेजी गर्ने ट्रेन्ड पनि एक हिसाबले चाहिँ छ होइन, तर पुरै खारेजी नै गरेर पलायनकै अवस्था भने होइन। उद्योग दर्ताको अवस्था पनि अहिलेको अवस्थामा हेर्दा राम्रै देखिन्छ। पछिल्लो पटक यसमा ओभरअलमा हेर्ने भने करिब 56-57 हजार हाराहारी टेन्टेटिभ हामीसँग चाहिँ त्यति उद्योगहरू दर्ता रहेर सञ्चालनमा रहेका छन्। बरु के चाहिँ बढी देखिन्छ भनेदेखि दर्ता भएअनुसारको उद्योगहरू चाहिँ सञ्चालनमा नरहेर बढी बढी नै त नभनौँ, केही उद्योगहरू इनएक्टिभ हुने अथवा निष्क्रिय हुने त्यो किसिमको अवस्था रहँदा त्यसमा चाहिँ के कारणले गर्दा यसरी निष्क्रिय अवस्थामा रहेका छन्, कसरी यसलाई चाहिँ एक्टिभ बनाउने, कसरी व्यवहारमा चाहिँ सञ्चालन गर्न सकिने गरी वातावरण बनाउने भन्ने जस्ता कुराहरू विशेष महत्त्वपूर्ण रहेको हुँदा पहिलो कुरा लगानी, दोस्रो कुरा औद्योगिक वातावरण र व्यवसाय लगायतका यस्तो कुराहरूले बढी जिम्मेवार भूमिका खेलेको देखिन्छ। त्यसो हुँदाखेरि राम्रै छ, त्यस्तो धेरै निराशाजनक अवस्था चाहिँ छैन।
अहिले उद्यमशीलताका लागि प्रविधि हस्तान्तरण कार्यक्रमहरू प्रदेश सरकार मातहतका जिल्ला कार्यालयहरूले वितरण गर्दै आइरहेका छन् उद्यमीहरूलाई। त्यसका लागि चाहिँ अलि नातावाद कृपावाद अलिक बढी चल्यो, चिनेका आधारमा मात्रै त्यस्ता अनुदानका सामानहरू पाइन्छ भन्ने गुनासो पनि छ, कसरी लिनुहुन्छ यहाँले?
एकदमै राम्रो कुरा पनि हो। कस्तो भने उद्योगिक व्यवसायको दृष्टिकोणले हेर्दा यसमा चाहिँ प्रष्ट रूपमा के छ भनेदेखि हामीले काम गर्ने सन्दर्भमा यसमा चाहिँ प्रविधि हस्तान्तरण सम्बन्धी कार्यविधि नै छ। कार्यविधिले जे जे गाइड गर्छ, जे जे मार्गदर्शन गर्छ, त्योभन्दा बाहिर गएर हामीले काम गर्न पनि सक्दैनौँ र गर्दैनौँ पनि। एउटा बरु केसम्म चाहिँ भएको देखिन्छ भनेदेखि जस्तै कार्यक्रमहरू तय हुँदा नै पहिला बनाउँदाखेरि नै कुनै ठाउँ विशेषको नामै तोकेर राखिदिने, कुनै संस्था विशेषको नामै तोकेर नाम नै राखिदिने, अनि त्यहाँबाट कार्यविधिले खाम्ने भन्दा पनि बढी फेरि बजेट विनियोजन हुने त्यो खालको प्रवृत्ति रह्यो।
ठाउँको नाम नै राखिदिने।
तपाईँले अघि भन्नुभयो जस्तै कार्यक्रमहरू कार्यान्वयन भएन नि भन्ने विषयमा नहुनुको कारण पनि त्यो हो, किनभने सार्वजनिक खरिद ऐन नियमावलीले पनि त्यसलाई त्यही अनुसारले सञ्चालन गर्न दिँदैन, हाम्रो कार्यविधि अनुसारले पनि सञ्चालन गर्न सकिँदैन। त्यस किसिमको अवस्थाहरूले गर्दा नै कार्यान्वयन नहुने अवस्था हो। तर मैले यहाँनिर ठ्याक्कै भन्नुपर्दा चाहिँ जो वास्तविक लाभग्राही छन् अथवा पाउनुपर्ने सेवाग्राही छन् उनीहरूलाई चाहिँ हामीले सार्वजनिक खरिद ऐन नियम अनुसारले प्रतिस्पर्धा गराएर सूचना प्रकाशन गरेर दिने के चाहिँ हुनसक्छ भने बरु कहिले सूचना प्रकाशन हुन्छ, त्यो सूचना प्रकाशन भइसकेपछि त्यसमा इन्भल्भ हुने प्रोसेस के हो, त्यो कुराहरूको अवेरनेसको कमीको कारणले गर्दा चाहिँ बरु त्यसमा चाहिँ सहभागी हुन नसकिएको अवस्था चाहिँ हुन सक्ला होइन। बरु त्यसको लागि चाहिँ हामीले पर्याप्त प्रचार प्रसार गर्न नसकेको हुन सक्ला। त्यो कुराहरूमा समेत सुधार गरेर हामीले बढीभन्दा बढी प्रतिस्पर्धी बनाएर सबैको सहभागितालाई नै हामीले समावेश गर्न जोड दिइरहेका छौँ।
अन्त्यमा बागमती प्रदेशको उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयले बागमती प्रदेशमा उद्यमशीलता विस्तार गर्नको लागि के के गर्ने योजना छ, थोरै बताइदिनुहोस्।
उद्यमशीलता विस्तार गर्नका लागि त अलमोस्ट धेरै कुराहरू आएकै छन्। अब अहिले संस्थागत पुनर्संरचना छ, त्यही कुराहरूलाई जोड दिएर कसरी हुन्छ उद्योग वाणिज्य कार्यालयलाई बढीभन्दा बढी स्रोत साधन सम्पन्न बनाउने। त्यस पछाडि दोस्रो कुरा भनेको चाहिँ उद्यमी व्यवसायहरूलाई चाहिँ उद्यमशीलतामा सहभागी भइसके पछाडि त्यसमा चाहिँ उनीहरूले तालिम लिएर सिप सिकेर प्राप्त गरेका प्रविधिहरूलाई सकेसम्म अधिकतम युटिलाइज गर्न सकोस् भन्ने हाम्रो ध्येय हो, होइन? अनि त्यही आशयले नै हामीले फोकस गरिरहेका छौँ। अर्को चाहिँ उनीहरूले कसरी एउटा उद्योग मैत्री वातावरण बनाउन सकिन्छ, त्यसको लागि ऐन कानुनको हिसाबले कहाँ के के सुधार गर्नुपर्दछ। धेरै गुनासो चाहिँ अब यहाँ थोरै समय भएर पनि हो, होइन? ऐन कानुनको विषयमा धेरै कुराहरू छन्, यसमा चाहिँ उद्योगी व्यवसाय मैत्री हुन सकेन भन्ने कुराहरू छन्। त्यसले कसरी हुन्छ उद्योगी व्यवसाय मैत्री बनाउने गरी हामीले काम गरिरहेका छौँ। र अनि त्यस पछाडि अर्को चाहिँ लगानीको अपर्याप्तताको कुरा हुन सक्ला, स्रोत साधनको सीमितताहरू छन्, होइन? त्यसले चाहिँ कसरी बढी सरल र सहज बनाउन सकिन्छ, कसरी लगानी मैत्री वातावरण बनाउन सकिन्छ, त्यो विषयहरूमा हामी बढी केन्द्रित रहेर यसमा चाहिँ स्टार्टअप, यसमा चाहिँ सहुलियतपूर्ण कर्जा, ब्याज अनुदान जस्तो कुराहरूले अहिले पछिल्लो पटक बढी समेटिएको र प्राथमिकतामा राखिएको अवस्था छ।
हस्, हुन्छ। एकदमै व्यस्तताको बावजुद पनि कार्यक्रम प्रदेश संवादलाई यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मन्त्रालय र हाम्रो समग्र उद्योग वाणिज्य र अहिले अब पछिल्लो पटक त पर्यटन कार्यालय पनि आउँदैछ। समग्रमा हाम्रो कार्यक्रम नीतिसँग सम्बन्धित कुराहरू यहाँहरूसम्म राख्न पायौँ र अर्थात् यसमा चाहिँ समग्रमा यो प्लेटफर्म मार्फत सबैले सुनाउने बुझाउने मौका पायौँ। त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम प्रदेश संवादको आजको अङ्कमा हामीले बागमती प्रदेशको उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयको सहकार्यमा तयार गरेर बागमती प्रदेशको उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयका प्रशासन तथा योजना महाशाखा प्रमुख एवं मन्त्रालयका प्रवक्ता कुमार तामाङसँग कुराकानी गर्यौं। हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम प्रदेश संवाद यति नै। अर्को हप्ता फरक व्यक्तिसँगको फरक संवाद लिएर यहाँहरूमा आज उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।